पत्ता लाउने हो कि। जस्तो फर इक्जाम्पल हजुरको एक महिनाको महिनावारी रोकिएको छ, यदि सम्पर्क भएको छ भने पिसाब जाँच्ने हो। 2 महिनाको महिनावारी रोकिएको छ, सम्पर्क भएको छैन, रोकिएको छ, हजुरको सम्पर्कको कति पनि लक्षणहरू छैन भने पिसाब जाँच्न परेन। एकदम क्लियर छ कि यदि हजुरहरूको जुन सम्पर्क, यौन सम्पर्कको हिस्ट्री छ, सेक्सुअल रिलेसनको हिस्ट्री छ भने पिसाब जाँच्नु पर्यो। सेक्सुअल हिस्ट्री छैन भने हजुरहरूले पिसाब जाँच्नु पर्ने, क्लियर भयो। र अब सेक्सुअल हिस्ट्री भएकाहरूले एक महिना कटेपछि, एक हप्ता कटेपछि, पालो जस्तो 1 गते हुनुपर्ने, फर इक्जाम्पल साउन 1 गते हुनुपर्ने, साउन 1 गते भएन भने 7 गतेभित्र पिसाब जाँच्नु पर्यो। सकभर 5 गतेदेखि 7 गते जाँच्नु भयो भने एकदम राम्रो भयो। त्यहाँ बच्चा देखियो भने हजुरहरू गएर गाइनोकोलोजिस्टलाई, महिला रोग विशेषज्ञलाई जाँचेर बच्चा फाल्ने औषधि खाने हो कि क्युरेट गर्ने हो, त्यो गर्नु पर्यो।